बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड छैन क्या, कहाँ हुने त्यस्तो कुराहरू। यो बोयफ्रेन्ड बनाउने अनि के भन्छ नि यो, अब त्यो छैन। अब म त
अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। आज हामीसँग हुनुहुन्छ एसियाकै ओछी महिलासँग रहेर कुराकानी गर्नेछौँ र यो मौका जुरेको छ उहाँको आफ्नै गृह जिल्ला आउनु भएकोमा मौका पारेर हामीले उहाँसँग भलाकुसारी गर्ने बाचा पनि गरिराखेका छौँ। अब भने म उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
नमस्ते मुस्कानजी र कालिका टिभीलाई।
हुन्छ, के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले चितवन के को सिलसिलामा
म चाहिँ एउटा मेरो आफ्नै कामको लागि पनि आएको थिएँ र तिहार विशेष अब भएको हुनाले चाडपर्व मनाउँ, यतै रमाइलो गरौँ भनेर आएको थिएँ। तर चाडपर्व पनि मनाउनै पाएन, घुमघाम गर्न पनि त्यति पाइरहेको छैन। अब बिस्तारै बिस्तारै घुम्दैछु।
कस्तो भयो दसैँ तिहार, कस्तो भयो सम्म
मेरो तिहार भएन यसपालि, राम्रो भएन।
रमाइलो भएन है?
हजुर,
त्यसपछि बसाइ कति समय रह्यो अहिले? बसाइ
म चाहिँ झन्डै झन्डै आज समेत गरेर एक महिना पुग्यो।
महिना पुगिसक्यो है बसाइ। ए ठिक छ, एक महिनापछि भए पनि भेट भएको छ होइन?
हो,
हिजो आज म चाहिँ घिमिरे अलिकति अवसरमा पर्नु भएको हो कि भन्ने पनि दर्शकहरू भनिराखेका छन्, के भन्नुहुन्छ?
ओजेलमा त पर्न त खोइ जस्तै जस्तै होला सायद भन्छु होइन, किनभने म अपडेट त भइरहेको छु होइन। मैले टिकटक लाइभ चलाइरहेको छु, अनि त्यहाँमाथि आएर मेरो आफ्नै युट्युब च्यानल छ, युट्युब च्यानलमा पनि मैले भिडियोहरू हालिरहेको छु होइन। अब ओजेलमा परेर त भन्न अलिकति मिल्दैन होला
तपाईँ हाम्रो अहिले भेट पनि लगभग लगभग एक वर्षै भयो नि है?
ठ्याक्कै।
एक वर्ष पछाडि भेट हुँदैछौँ हामी।
हजुर
यसरी नै एक वर्ष अगाडि हामी इन्टरभ्यू लिएका थियौँ तपाईँलाई है।
हजुर,
दिनहरू कसरी बितिरहेछ?
दिनहरू अब उफ्रिँदै गर्दा कहिले कता कहिले कता यस्तै गरेर, कहिले लाइभ बस्ने, कहिले कता घुम्न जाने, कहिले मुभी हेर्ने। अब म्युजिक भिडियो चाहिँ गर्नेमा छु, गर्नेवालामा छु। र अब केही दिनमा चाहिँ म अब इन्डिया पनि जाँदैछु एउटा अवार्डको कार्यक्रममा, केही दिनमा भनेपछि अब यो झन्डै 15-16 दिनमा जाँदैछु।
मौसमहरू धमाधम सुरु भएको छन्, यहाँहरूलाई कति अफर आएको छैन मौसमबाट?
अफर यस्तो हुँदो रहेछ आजभोलि, कस्तो भने बढी त्यो चाहिँ कस्तो भने आफ्नो आफ्नो चिनेको कलाकारहरूलाई मात्रै हालेको हो कि जस्तो जस्तो पनि लागिरहेछ। किनभने हामीलाई अब पुरानोमा म कति व्यस्त थिएँ लकडाउन अगाडि होइन, त्यस्तो चाहिँ मैले देखिनँ। आजभोलि खोइ म त लकडाउन अगाडिसम्म म यस्तै व्यस्त भएको कलाकार, अब म यस्तो चलेको भनौँ आफूलाई उ गर्थेँ। आजभोलि खोइ पटक्कै एउटा अस्ति भर्खर आएको थियो, कहाँबाट भने म काठमाडौँबाट आएको थियो, यो चन्द्रगिरी महोत्सवमा चाहिँ आएको थियो, नआएको होइन। म चितवन आउनु चन्द्रगिरी महोत्सवमा उहाँ चाहिँ भयो, म गइनँ।
होइन है?
हजुर,
अब दर्शकहरूले के भनिराखेका छन्, मोना घिमिरेको चाहिँ कहिले विवाह हुन्छ भनिराखेका छन्, के भन्नुहुन्छ विवाहको लागि?
विवाह अब यो जुनीमा त सम्भव छैन जस्तो लाग्यो।
किन सम्भव छैन?
छैन, मलाई अब मनै लागेन क्या विवाहतिर, मेरो मन जाँदैन पहिलो कुरा।
अच्छा,
अब दोस्रो कुरा भन्नुपर्दाखेरि यस्तैमा रमाउन थालियो, अनि त्यही भएर अब विवाहतिर फुर्सद पनि भएन भनौँ।
बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड छैन क्या, कहाँ हुने त्यस्तो कुराहरू। यो बोयफ्रेन्ड बनाउने अनि के भन्छ नि यो, अब त्यो छैन। अब म त आफ्नो करियरलाई कसरी डेभलप गर्ने त्यतातिर सोच मात्र छु।
दर्शकले ढाँट्नु भएको होइन नि, हेरिरहनु भएको छ नि त्यो सबै,
छैन। हेर्नुहोस् है दर्शकहरू, मेरा प्यारा प्यारा देश विदेशमा बस्नुभएकोहरूलाई, मेरो मोना घिमिरेको बोयफ्रेन्ड छैन, पक्का हो।
पक्का हो? अफेयर रह्यो?
अफेयर पनि रहेन हो, थेत्तेरी।
किन त यति राम्री हुनुहुन्छ, देश विदेश घुम्नु भएको छ, धेरै प्रोग्रामहरूमा जानुहुन्छ, कुनै मन पराउने मान्छेहरू थिएन नि?
थिए होइन, नमन पराएको पनि होइन। अब जस्तो त्यतातिर मनै लागेन क्या मेरो, त्यतातिर ध्यानै गएन।
मान्छे सोच्नु भएन। उसो भए आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढाउनु सोच्नु हुनुहुन्छ?
अब मैले चाहिँ अहिले चाहिँ के गरिरहेको छु भने म चाहिँ अब कसरी हुन्छ मेरो युट्युब च्यानललाई अगाडि बढाउँ पहिलो कुरा, दोस्रो कुरा अनि अब मिलेसम्म अब कार्यक्रमहरू पनि गरौँ भन्ने सोचमा छ।
तपाईँको आफ्नै पनि युट्युब च्यानल छ क्यारे होइन? के छ भनिदिनुहोस् न दर्शक।
मेरो युट्युबको नाम मोना घिमिरे नै हो, नामबाटै मैले राखेको छु। मोना घिमिरे एसियाको होचो महिला छ। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यो कालिका टिभीबाट हेर्ने हुने म चाहिँ पहिलोचोटि यो टिभीबाट चाहिँ मैले दिइरहेको छु। हजुरहरू सबैजनाले मोना घिमिरे युट्युब च्यानल छ अनि मोना घिमिरे टिकटक लाइभ छ, सबैजनाले हेरिदिनु होला। टिकटकमा नि आएर भिडियोहरू हेरिदिनु होला, कति राम्रो राम्रो छ मेरो भिडियो। म फुन्द्र फुन्द्र नाचिरहेको सबैले हेर्न सक्नुहुन्छ।
बिचमा टेलिफिल्महरूमा पनि त व्यस्त हुनुहुन्थ्यो होइन, कुन कुन गर्नुभयो त्यति बेलामा?
थियो मैले तितो पिरेमा गरेको थिएँ भिडियो, अहिले छैन, अहिले बन्द भयो त्यो, अब सकियो त्यो, सकेपछि अनि अहिले पनि गरेको छैन।
अहिले चलिरहेको छ त? तपाईँको आफ्नै प्रोडक्सनबाट पनि निर्माण भएको थियो त?
अब मेरो आफ्नो प्रडक्सनबाट पनि भएको थियो, म आफैले पनि गरेको थिएँ होइन। अनि त्यसपछि आएर यस्तो पनि भयो, मैले चाहिँ आफै 7 कि 10 एपिसोडसम्म गर्ने सोच राखेको थिएँ, त्यहाँ त्यस्तै कुरा मिलेन, बन्द भयो।
तर ठिकै छ। भनेपछि तपाईँ अहिले अब एसियाकी होची हुनुहुन्छ होइन, कहिले कहिले अरू सरै यसो हिँड्दाखेरि चाहिँ तपाईँलाई अरूले गिल्याउने यताउति गर्छन् कि गर्दैन? आफूलाई पछुतो हुने, म होची भएर चाहिँ ओहो अलिक IT हुन पाएको भए, अरू सर चाहिँ दबाउन पाएको भए भन्ने लाग्छ लाग्दैन यहाँलाई? त्यो पब्लिकले चाहिँ हिँडिराख्दाखेरि सिङ्गल हिँड्दाखेरि तपाईँलाई गिज्याउने होच्याउने, अब यो कस्तो खालको मान्छे रहेछ त्यो भन्ने पाउनु भएको छ कि नै?
ए त्यस्तो चाहिँ मैले पाएको छैन होइन। तर मलाई कति अब कुनै कुनै बेला चाहिँ आफैलाई चाहिँ कस्तो हुँदो रहेछ भने कुनै चिज यस्तो सोफाहरूमा चढ्न नसक्दा होइन, भर्याङबाट ओर्लिन नसक्दा, उक्लिन नसक्दा चाहिँ म चाहिँ त्यो जस्तो किन भइनँ होइन, त्यो चाहिँ फिल आउँछ कुनै कुनै बेला चाहिँ त्यस्तो चाहिँ हुन्छ, म कहाँ कहाँ पुग्थेँ होला भन्ने त्यस्तो फिल चाहिँ आउँछ। तर मलाई त्यो बाटोमा हिँड्दा जिस्काउने चाहिँ कस्तो भने जब म अहिले चाहिँ यो अहिलेको हेर्ने हो भने चाहिँ छैन, किनभने म जस्तो व्यक्ति त कति छन् कति अहिले नेपालमा यति गनेर साध्य नै छैन होइन, जहाँ पनि छन् क्या। डिजाबल भनेपछि ड्वार्फ भनेपछि यति छन् यति छन् भनेर साध्य छैन, त्यस कारणले गर्दाखेरि जिस्काउँदैन। अहिले मान्छेहरू एजुकेटेड पनि भयो नि, त्यसले गर्दाखेरि।
त्यही त नि, अहिले मिडियाले पनि धेरै ठाउँमा तपाईँहरू जस्तै हुनुहुन्छ नि त, धेरै ठाउँमा देखाइराखेको छ होइन।
हजुर,
तपाईँको बसाइ चाहिँ काठमाडौँमा कहाँ छ?
काठमाडौँ अहिले म कोटेश्वरमा बस्छु।
कोटसरमा सँगै बस्नुहुन्छ कि के?
कस्तो सँगै भन्नु?
तपाईँहरू के सङ्घ के होचापोटका सङ्घमै हुनुहुन्छ कि संस्थामा हुनुहुन्छ?
ए होइन होइन होइन, म संस्थामा हो। म चाहिँ एसओएस बालग्राम भने एसओएस चिल्ड्रेन भिलेज भनेर थाहा छ हजुरहरूलाई?
हजुर।
त्यो चाहिँ यहाँ उसमा पनि छ, भरतपुरमा पनि छ, त्यसकै शाखा हो। म चाहिँ अहिले युथमा हो, युथमा छु।
ए युथमा हुनुहुन्छ तपाईँहरू।
हजुर
अब त चाइल्ड त कटिसक्नुभयो होइन, त्यही भएर पनि होइन।
हजुर,
भनेपछि अब दिनहरू चाहिँ आगामी दिनमा के के प्लान छ यहाँको? फिल्महरू गर्ने, म्युजिक भिडियोहरू गर्ने अथवा टेलिफिल्म गर्ने, के सोच बनाउनु भएको छ?
टेलिफिल्म पनि गर्ने सोचमा छु, म्युजिक भिडियो पनि गर्ने सोचमा छु।
तपाईँको आफ्नै प्रोडक्सनमा कि बाहिर
म प्रोडक्सनमा होइन, कोहीसँग मिलेर गर्ने विचार गरिरहेको छु। कस्तो अरूको हुन्छ नि प्रडक्ट, अरूको प्रडक्सन अरूको उसमा गएर गर्ने विचार गरिरहेको छु। किनभने मेरोबाट चाहिँ मैले एकदमै त्यो के भन्छ नि रेस्पोन्स राम्रो पाइनँ क्या, आफ्नोबाट पाइनँ।
आफ्नोबाट पाउनु भएको छैन?
आफ्नोबाट पाएको भए, आफ्नोबाट सपोर्ट पाएको भए होइन, मैले राम्रोसँग गर्थेँ होला।
नर्मल मानिसहरू र कलाकार जीवनमा के फरक पाउनु भएको छ?
धेरै धेरै अन्तराल पाएको छु, किनभने नर्मल जीवनभन्दा कस्तो भने खाने बस्ने बाहिरतिर हेर्दाखेरि पब्लिकले ओहो यो त यस्तोमा देखाएको थियो भने कस्तो झुम्मिने गर्दा मलाई त अलिकता त्यो चाहिँ अलिकता कस्तो भने मैले धेरै ठाउँमा त्यो चाहिँ देखेको छु। प्रोग्रामहरूमा जाँदाखेरि भिड लाग्ने होइन, म पनि कतै जाँदाखेरि यो फलानु व्यक्ति आयो भने मलाई भिड लागेको छ त्यो ठाउँमा होइन, अनि त्यसले गर्दा मलाई चाहिँ एकदमै असहज महसुस हुन्छ। अब फ्रिली हिँड्न पाइँदैन पहिलो कुरा होइन, फ्रिली भने त ए फलानु व्यक्तिले मैले त्यस्तो ठाउँमा देखाएको थिएँ भनेर त्यहाँ गयो भने त्यहीँ झुमिन्छन् क्या। अब त्यस कारणले गर्दा मलाई चाहिँ अलिकति असहज हुन्छ त्यो, मलाई चाहिँ है, अरूलाई चाहिँ थाहा छैन। म अब नर्मल तरिकाले म कलाकार नभइदिएका भए चाहिँ मलाई अब त्यो तरिकाले हेर्दैन थिएँ कि, अब एक त म सानो भएर पनि मलाई हेर्छन् त्यो तरिकाले, बाटोमा हिँड्दा त्यस्तै हुन्छ होइन, हरेक कुराहरू सोध्दै हिँड्छन्। अब मलाई सबभन्दा सोध्ने भनेको म हिँडेर आउँछ, हजुर कति वर्ष हुनुभयो भनेर सोध्छन् क्या, चल्ला त्यही कुरो सिक्न
म्यारिड हुनुहुन्छ कि नै भनेर सोध्छ कि नै?
त्यो पनि सोध्छन्, अनम्यारिड कि म्यारिड भनेर सोध्छन्। अनि त्यो गर्छन्, अनि हजुरको एज कति भयो भनेर सोध्छन् त्यो, अनि हजुरको हाइट कति हो भनेर सोध्छन् क्या। अनि त्यहाँबाट त्यो चाहिँ अनि कसैले चाहिँ डाइरेक्ट आएर के भन्छ, के अरे हजुर यत्रो हुनुहुन्छ, हजुरको बच्चा कत्रो छ भनेर सोध्छन् क्या। त्यो चाहिँ भन्दिनँ मैले कसैलाई भन्छु कसैलाई भन्दिनँ त्यो चाहिँ।
म्यारिड भएको छैन भनेर भन्न चाहिँ हुन्न? भन्नुहुन्न।
हजुर
के छ अब भनेपछि आगामी दिनमा यहाँहरूको आफ्नै पनि प्रोडक्सनबाट चाहिँ धेरै निर्माण गरेका टेलिफिल्महरू होस् होइन, अरू तपाईँको एउटा गीत पनि थियो क्या, चम्चा प्लेट के भन्ने,
त्यो चाहिँ मेरो एकदमै चलेको गीत हो, चलेको।
जुन चलेको गीत है, थोरै गुनगुनाउन सक्नुहुन्छ? थोरै गुनगुनाइदिनुहोस् न त।
भेटम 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 निकाल समय सिर्फ 15 मिनेट भन्ने त्यो चाहिँ जमुना राणा र उसले तेजस रेग्मीले गाउनु भएको थियो। मैले चाहिँ त्यसमा मोडल पनि गरेको थिएँ। त्यसैबाट मैले अवार्ड पनि पाएको।
हो,
त्यही गीतबाट पोहोर।
स्टेज सोहरूमा चाहिँ यहाँहरूको पारिश्रमिक कसरी हुन्छ, कसरी लिनुहुन्छ?
यस्तो हो, म दिनकै हिसाबमा त्यो एउटा सो गरे बापत उहाँहरूले चाहिँ मलाई यति दिन्छु होइन, पहिले हाम्रो ऊ हुन्छ, पहिले डिलिङ हुन्छ, एउटा सो पहिले डिलिङ भयो भने चाहिँ उहाँहरूले चाहिँ बोलाउनुहुन्छ,
दिनको हिसाबले लिनुहुन्छ कि के छ? कहिले डिलिङ हुन्छ? आउने जाने खर्च आयोजककै हुन्छ कि तपाईँकै खर्च आयोजककै हुन्छ?
सबै उहाँहरूकै हुन्छ।
अहिलेसम्म टाढा टाढा कहाँ पुग्नु भएको छ?
म इन्डियासम्म पुगेको छु पहिला त होइन, इन्डियासम्म पुगे बापत मलाई चाहिँ राम्रै दिनुभएको थियो त्यो बेलामा चाहिँ राम्रै दिएर। पन्जाबमा राम्रै थियो मेरो, यहाँ के अरे उसमा दिल्लीमा राम्रै थियो होइन। अनि सबभन्दा राम्रो मलाई पन्जाबबाट मिलेको थियो।
विदेश पनि पुग्नु भयो होइन?
विदेश पुगेँ म, दुबई पुगेँ, बङ्गलादेश पुगेँ।
समय दिनुभएको छ है यहाँलाई होइन। अहिले जति पनि कालिका अनलाइन टिभी हेरेर बस्नु भएको छ, मैले सोध्न छुटाएको यहाँलाई भन्न मन लागेको कुरा केही छन् भने राख्न सक्नुहुन्छ।
मैले यहाँ आए, मैले पहिलोचोटि यो कालिका टिभीलाई चाहिँ मैले पहिलोचोटि इन्टरभ्यू दिँदैछु होइन। सबैजनाले देश विदेशमा बसेर हेर्नुहुने मेरा प्यारा दर्शकहरू, मेरा फ्यानहरू सबै जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने मोना घिमिरे एसियाको होचो महिला कलाकार सानो भए पनि सबैजनाले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है, साथ दिनुहोस्। अनि देश विदेशमा पनि हामीलाई प्रोग्राममा चाहिँ नछुटाउनु होला है। म जसरी भए पनि जुन तरिकाले भए पनि नाचेर तपाईँहरूको मन खुसी राख्न चाहन्छु। एकचोटि मलाई जसरी हुन्छ चान्स दिनुहोस् भन्छु, त्यही हो।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अब छुट्यौँ
हुन्छ, हस्, धन्यवाद।
साथमा आशिष भाइको साथमा यो ठाउँको लागि ई प्लानेट कन्सल्टेन्सीलाई पनि धेरै धेरै धन्यवाद दिँदै छुट्टिन्छौँ। हस्त, नमस्कार।